अब हामी यिनीहरू फर्निचरहरू राखिसक्यौँ। मैले यो नर्मल फर्निचरहरू राखेँ अलिअलि कपी पेस्ट गरेर, त्यही डाउनलोड चाहिँ मैले त्यहीबाट गरेँ है त, क्याटलगबाट अलिअलि हेरेर यिनीहरू अब यहाँ किचनहरूमा डाइनिङ टेबलहरू, अब यो किचनहरू, अनि यता फ्रिजहरू होला, यता टोयलेटमा गएर यो प्यानहरू, यो हैन यिनीहरू भयो। अब मास्टर बेडरुममा गएर बेडरुम भयो यिनीहरू, अब यहाँ कारहरू राखे, यिनीहरू नर्मल चिजहरू त्यसबाट राख्न सकिन्छ। त्यो राखिसकेपछि अब हाम्रो फर्दर काम के हो त भन्दाखेरि अब हामीले गर्नुपर्ने छ डाइमेन्सनिङ गर्नु पर्यो। हामीले डाइमेन्सनिङ त अहिलेसम्म गरेका छैनौँ। अब हामीले डाइमेन्सनिङ गर्दाखेरि हामीले सुरुमा कसरी डाइमेन्सनिङ गर्ने, सेटिङ कसरी मिलाउनु भन्ने बारे डिस्कस गरौँ। सुरुमा के गरौँ भन्दाखेरि डाइमेन्सनिङको सुरुमा लेयर सेटिङ बनाउँ, मिलाउँ। सुरुमा सेटिङ मिलाउँ, अनि सेटिङ मिलाइसकेपछि सजिलो हुन्छ। अब मैले अहिलेलाई चाहिँ सेटिङ मिलाएँ। सुरुमा सेटिङ मिलाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि मैले अब एउटा नर्मल यसरी हेर्न पनि सकिन्छ है त। नर्मल रेक्ट्याङ्गल बनाएर हामीले जेनरल ओभरभ्यू कसरी बनाउने भन्दाखेरि आफूले हिट एन्ड ट्रायल गरेर मिलाउन पनि सकिन्छ। अब हिट एन्ड ट्रायल गरेर मिलाउनु नमिलाउने भने मैले अहिलेको लागि स्ट्यान्डर्ड बनाइदिएँ, पछाडि हिट एन्ड ट्रायल गरेर कसरी मिलाउने अथवा आफ्नो सुइटेबिलिटी अनुसार कसरी हेर्ने भन्ने कुरा पनि म भनौँला। अब अहिलेको लागि चाहिँ मैले जेनरल सेटिङ भन्दै है त। डाइमेन्सनको सेटिङ कसरी हुन्छ भने डी इन्टर गरेँ, डाइमेन्सन सेटिङ गर्दाखेरि डी इन्टर गरेँ, अहिलेको लागि डी इन्टर गरेँ। डी गऱ्यो भने हामीलाई के गर्छ भन्दाखेरि डाइमेन्सनिङ देखाउँछ। अब तपाईँहरूकोमा चाहिँ यो नयाँ फाइल छ भने नदेखाउन पनि सक्छ। यो किन देखाएन भन्दाखेरि मैले अहिले अब यो कपी गर्दाखेरि जस्तै यो विन्डो मेरो बिग्रियो, मैले विन्डो सेभ गर्नु बिर्सेछु, मैले कपी पेस्ट गर्दाखेरि अब यो उताबाट आइदिन्छ कि। अहिलेको लागि स्ट्यान्डर्डमा जानु, डी इन्टर गर्नु, स्ट्यान्डर्डमा सेलेक्ट गर्नु र मोडिफाई गर्नु। हामीले स्ट्यान्डर्डमा काम गर्नु। सुरुमा लाइन्समा जाउँ। हामी लाइन्समा जाँदाखेरि अब यहाँ बुझ्नुपर्ने कुरा छ है त। यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि डाइमेन्सन लाइन्स छ एउटा, एउटा एक्सटेन्सन लाइन्स छ, यो दुईवटा बुझ्नु पर्यो। अब डाइमेन्सन लाइन्स बाई कलरमा बाई ब्लक छ, यसलाई आफूलाई मनपर्ने एउटा कलर राखिदिउँ। मैले यसलाई ग्रिन राखिदिएँ भनेपछि यहाँ चेन्ज भइसक्यो। हाम्रो डाइमेन्सन लाइन के रहेछ त भन्दाखेरि यो एरो बोकेर हिँडेको लाइन डाइमेन्सन लाइन रहेछ। यसै गरी एक्सटेन्सन लाइन छ, एक्सटेन्सन लाइनको कलर पनि हेरौँ। अब एक्सटेन्सन लाइनको कलर पनि चेन्ज गरिदिउँ। मैले अहिलेको लागि यो राखिदिएँ भनेपछि हाम्रो एक्सटेन्सन लाइन कुन रहेछ, यो एक्सटेन्सन लाइन रहेछ। डाइमेन्सन लाइन यो एरो बोकेको लाइन रहेछ, एक्सटेन्सन लाइन यो लाइन रहेछ। अब हामीले यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँ एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन्स भनेको छ, अफसेट फ्रम ओरिजिन र फिक्स लेन्थ एक्सटेन्सन लाइन्स भन्छ, यो बुझ्नुपर्छ है त। अब एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन्स भनेको छ, अनि हामीले यो गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि फिक्स लेन्थ एक्सटेन्सन लाइन्स गर्ने, जहिले पनि फिक्स लेन्थ। मैले यो अन गरेँ भने यहाँ चेन्ज आउँछ है त। मैले यसलाई क्लिक गरेँ भने ठ्याक्कै यो के हुन्छ त भन्दाखेरि बाहिर जान्छ। यो मैले क्लिक गरिनँ भने यो ठ्याक्क लाइनबाट जोडिएर जान्छ। हामीलाई यस्तो बनाइसकेपछि ठ्याक्कै नराम्रो देखिन्छ, त्यही भएर फिक्स लेन्थ एक्सटेन्सन लाइन्स गर्ने। यो क्लिक गरिसकेपछि एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन्स भन्छ, यो कति हाल्ने त भन्दाखेरि यो जहिले पनि 4 इन्ची, जहिले पनि 4 इन्टर गरे यो 4 इन्चीको हुन्छ। एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन जहिले पनि यो लाइन भनेको 4 इन्चीको हुने भयो। अफसेट फ्रम ओरिजिन भन्छ, यो जहिले पनि 0 गर्ने, यो जहिले पनि 0। र फिक्स लेन्थ एक्सटेन्सन लाइन्स भन्छ। अब यसको कति त लेन्थ भन्दाखेरि यो लेन्थ जति छ यो लेन्थ जहिले पनि त्यति राख्ने, बराबर इन्टर गर्ने, यो पनि 4 इन्ची, यो जति छ यो त्यति नै राख्ने, यो 6 इन्ची राखेको छ भने यो पनि 6 इन्ची राख्ने, यो जहिले पनि 0, यो जहिले पनि 0, यो सेटिङ मिल्यो। अब जाउँ सिम्बल्स एन्ड एरोजमा। सिम्बल्स एन्ड एरोजमा के छ भन्दाखेरि एरो हेड्स भनेको छ। एरो हेड्समा चाहिँ फर्स्ट क्लोज फिलेटहरू यसमा धेरै छ, अहिले हामी चाहिँ क्लोज फिलेटमै छोडिदिउँ यसलाई। अब हाम्रो मेन कुरो भनेको एरो साइज, एरो साइज कतिको राख्ने भन्ने हुन्छ। अब एरो साइज भनेको चाहिँ हाम्रो यो एरोको साइज हो, कति राख्ने भन्दाखेरि अहिलेलाई 3 इन्ची राखौँ, 3 इन्टर गरेँ, यो एरोको साइज कति आयो त अब 3 इन्ची हुने भयो। यो एरोको साइज कति हुने भयो, 3 इन्ची हुने भयो। अब यसमा अरू हामीले कुनै केही चिज छोइरहनु पर्दैन। अब जाउँ टेक्स्टमा। टेक्स्टमा जहिले पनि टेक्स्ट स्टाइल स्ट्यान्डर्डै राखिदिउँ, छोडिदिउँ। टेक्स्ट कलर हामी बाई ब्लकै राखिदिउँ, किनभने अहिले हामीले यहाँ डाइमेन्सन एउटा लेयर बनाउँछौँ, लेयर बनाएको छैन, डाइमेन्सन लेयर बनाइसकेपछि यो ठिक हुन्छ। टेक्स्ट फिल छ। अब टेक्स्ट हाइट मेन कुरो यो हो, हामीले हेर्दाखेरि डाइमेन्सन गरिसकेपछि टेक्स्ट त देखिन पर्यो। अब टेक्स्ट हाइट कति राख्ने त भन्दाखेरि अहिलेलाई हामीले जहिले पनि, अहिलेलाई पनि जहिले पनि 6 इन्ची राख्ने टेक्स्ट हाइट भनेपछि अहिले यहाँ सुइटेबल तरिकाले देखिने भयो, ठ्याक्कै देखिने भयो। टेक्स्ट हाइट कति राख्ने त 6 इन्ची राख्ने। अब मेन कुरो यसमा छ। अब यसमा अरू के छ भन्दाखेरि टेक्स्ट प्लेसमेन्ट भनेको छ। अब यो टेक्स्ट प्लेसमेन्टको कुरा गरे हो, टेक्स्ट प्लेसमेन्ट भन्छ, भर्टिकल भन्छ, भर्टिकल सेन्टर भन्छ। अब हामीले यसलाई चाहिँ सेन्टर, यो ठ्याक्क लाइनमा चाहिँ सेन्टरमा बसेको छ कि यो लाइनको सेन्टरमा बसेको छ, यसलाई मैले अप गरिदिन्छु, एबभ, अथवा एबभ गरेँ भने अब यो लाइनको माथि गयो, यो डाइमेन्सन यो लाइनको माथि गयो। होरिजेन्टल कहाँ राख्ने भन्छ, सेन्टर छ, एक्सटेन्सन यिनीहरू छ, हामीले होरिजेन्टल जहिले पनि बिचमा राख्नुपर्छ। View direction left to right अथवा राइट टु लेफ्ट। अब हामीले त हेर्ने त लेफ्ट टु राइट हो, राइट टु लेफ्ट भयो भने उल्टो भयो, भनेपछि हामीले हेर्ने लेफ्ट टु राइटै छोड्यौँ। अब अफसेट फ्रम डाइमेन्सन लाइन भन्छ। अब यो डाइमेन्सनिङ, यो टेक्स्टलाई चाहिँ यो डाइमेन्सन लाइन भन्दा कति माथि राख्ने त भन्दाखेरि मिनिमम हामीले जहिले पनि 2 इन्चीको राख्नै पर्छ, किनभने क्लियरली देखिँदैन, भिजिबल हुनु पर्यो, यो जोडिया जस्तो देखिनु हुनु भएन। पछाडि नक्सा हामीले चाहिँ प्रिन्ट गर्दाखेरि नगरपालिकामा चाहिँ नक्सा पास गर्न जाँदाखेरि अब उनीहरूले यो नक्सा प्रिन्ट गरिसके यो जोडिया देखियो भने फेरि रिजेक्ट गरिदिइहाल्छ है त। त्यही भएर 2 इन्ची चाहिँ मिनिमम अफसेट राख्नै पर्छ। अब टेक्स्ट अलाइनमेन्ट पनि हामीले डाइमेन्सनमा चाहिँ धेरै ख्याल गर्नुपर्छ है त। फेरि यो डाइमेन्सनिङ यति बिग्रिएछ भने नगरपालिकामा पास गर्न जाँदा चाहिँ ठ्याक्कै रिजेक्ट गरिदिइहाल्छ, अनि फेरि प्रिन्ट गर्नुपर्ने हुन्छ। फेरि नक्सा हामीले एउटा मात्रै प्रिन्ट गर्दैनौँ, 3वटा नक्सा प्रिन्ट गरिसकेका हुन्छ, खर्च यसै बढ्छ। त्यही भएर चाहिँ हामीले डाइमेन्सनिङ गर्दाखेरि चाहिँ पर्फेक्ट गर्नु पर्यो, डाइमेन्सनिङ भनेको पर्फेक्ट हुनु पर्यो। अब टेक्स्ट अलाइनमेन्टको कुरा छ, टेक्स्ट अलाइनमेन्टमा होरिजेन्टल छ, align with dimension ISO standard भन्छ, हामीले जहिले पनि अलाइन विथ डाइमेन्सन लाइन। अब फरक हेरौँ है त, होरिजेन्टल गऱ्यो भने जहिले पनि यो टेक्स्ट चाहिँ होरिजेन्टल हुन्छ, जहिले होरिजेन्टल। तर अलाइन विथ डाइमेन्सन लाइन गऱ्यो भने के हुने भयो भन्दा डाइमेन्सन लाइन जसरी अलाइन्ड भएको छ यो पनि त्यसरी नै अलाइन्ड हुने भयो। यो भयो। अब प्राइमरी युनिट्समा जाउँ। अब यसमा लिनियर डाइमेन्सन भनेको छ, यसमा चाहिँ युनिट फर्मेट गर्दाखेरि जहिले पनि आर्किटेक्चरलमा गर्नु पर्यो। इन्जिनियरिङ छ एउटा, एउटा आर्किटेक्चरल छ। यसमा हामीले इन्जिनियरिङमा गरे पनि हुन्छ, तर इन्जिनियरिङ आर्किटेक्चरलमा के फरक हुन्छ भन्दाखेरि इन्जिनियरिङमा हाम्रो डेसिमलमा देखाउँछ, आर्किटेक्चरलमा हाम्रो गऱ्यो भने फ्र्याक्सनमा देखाउँछ। अब हामीले युनिट सेट गर्दाखेरि जहिले पनि के गर्नु पर्यो, हाम्रो डाइमेन्सनिङ भनेको चाहिँ यो प्रिसिजन जहिले पनि 0 बाई 0 गऱ्यो भने ठ्याक्कै यति फुट यति इन्ची भनेर देखाउँछ। हाम्रो इन्ची त पोइन्टमा हुँदैन, इन्ची चाहिँ कि 10 इन्ची हुन्छ, 11 इन्ची हुन्छ अथवा 12 इन्ची, त्योभन्दा सानो पोइन्टमा आउँदैन। त्यही भएर हामीले युनिट प्रिसिजन, यो प्रिसिजनमा गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ठ्याक्क आर्किटेक्चरल युनिट फर्मेट भयो, प्रिसिजन गर्दा के अरे युनिट गर्दाखेरि प्रिसिजनमा चाहिँ 0 0 राख्नु पर्यो, यति कुरा चाहिँ बुझ्नु पर्यो। अब प्राइमरी युनिट चाहिँ हाम्रो यता गएर चेन्ज गर्न पनि केही नै त्यस्तो युनिटहरू केही चेन्ज गर्नु, सुरुमा हामीले लाइन हेर्नु पर्यो, त्यहाँबाट गएर सिम्बल एन्ड एरोजमा थोरै चेन्ज गर्नु पर्यो, टेक्स्ट चेन्ज गरिसकेपछि हाम्रो फाइनल भनेको प्राइमरी युनिट्स हो। यो चाहिँ ध्यान दिनु पर्यो है। आर्किटेक्चर अथवा इन्जिनियरिङ गरे पनि त्यति फरक पर्दैन। अहिले हामी आर्किटेक्चरमै गरौँ, ओके गरौँ। यति सेट गरिसकेपछि सेट करेन्ट गरौँ, हाम्रो स्ट्यान्डर्डमा हामीले सेट करेन्ट गरिसक्यौँ, अहिलेलाई क्लोज गरौँ। अब यसमा के छ भन्दाखेरि डाइमेन्सनिङ कसरी गर्ने त, अब सेटिङ त मिलायौँ हामीले, अब डाइमेन्सनिङ गर्न जान्नु पर्यो। डाइमेन्सनिङ कसरी गर्ने भन्दाखेरि सुरुमा मैले अब लेयर बनाउनु पर्यो एउटा डाइमेन्सनको, एउटा मैले न्यू लेयर गरेँ, यता न्यू लेयर गरेँ, डाइमेन्सन गरेँ, डाइमेन्सन गरेँ, मैले यसको कलर चेन्ज गरिदिएँ, अहिले यसको कलर ग्रिनै राखिदियो, यो भयो। अब मैले यसमा गएर डाइमेन्सनमा क्लिक गरेँ, डाइमेन्सनमा क्लिक गरेपछि एउटा कर्नरदेखि अर्को कर्नरसम्म रेक्ट्याङ्गल बन्यो, REC enter, यो कर्नरमा क्लिक गरेँ, यो कर्नरमा क्लिक गरेँ, यहाँबाट क्लिक गरेर यहाँसम्म ल्याएँ। अब यति गरिसकेपछि हामीले अफसेट गर्नु पर्यो, डाइमेन्सनिङ गर्नलाई अफसेट गर्नु पर्यो, ओ इन्टर, अहिलेको लागि मैले गरेँ 1 फुट 6 इन्ची, 1 फुट 6 इन्ची इन्टर, पहिलो अफसेट गरौँ 1 फुट 6 इन्ची। अब त्यहाँबाट अफसेट गरौँ, अब एउटा 1 फुट 6 इन्चीको अफसेट लियौँ। अब अर्को अफसेट कतिको लिन पर्यो भन्दाखेरि 1 फुट 3 इन्चीको अफसेट लिनु पर्यो। यो 1 फुट 3 इन्ची भनेको यहाँबाट यता 1 फुट 3 इन्ची हुनु पर्यो। अब फेरि अर्को अफसेट लिनु पर्यो, अर्को अफसेट भनेको कति हुने भयो भन्दाखेरि ओ इन्टर 1 फुट 3 इन्चीकै अफसेट लिनु पर्यो। एउटा अन्तिम अफसेट भनेको 1 फुट 3 इन्चीको। भनेपछि हामीले डाइमेन्सनिङ गर्दासम्म यहाँसम्म आउनुभयो। अब यो तीनवटा लाइनको काम के हो भन्दाखेरि एउटा लाइन, दुईवटा लाइन र तीनवटा लाइन। अब यो एउटा यसमा हामीले यो सबै यतिको डाइमेन्सन गर्छौँ, बिचमा सेन्टर टु सेन्टर डाइमेन्सन र लास्टमा आएर चाहिँ के गर्छौँ भन्दाखेरि छेउछेउको डाइमेन्सन गर्छौँ। जस्तै मैले अहिले हाम्रो डाइमेन्सनकै लेयरमा छ, अब डाइमेन्सनिङ पनि यो यहाँ हामीले डाइमेन्सन छ, यसमा क्लिक गर्ने भने के छ त भन्दाखेरि लिनियर छ, अलाइन छ, यसरी डाइमेन्सन छ। अब डाइमेन्सन लिनियर र अलाइन चाहिँ हाम्रो मोस्टली युज भइरहेको हुन्छ। डाइमेन्सन लिनियर भनेको कुनै पनि चिज स्ट्रेट डाइमेन्सन, जस्तै योदेखि यहाँसम्म त स्ट्रेट लाइन छ नि, यो स्ट्रेटको डाइमेन्सनिङ गर्नु छ भने डाइमेन्सन लिनियर हुन्छ। अब डाइमेन्सन एङ्गुलर अथवा अलाइन, एङ्गुलर धेरै चाहिँदैन, अलाइन छ भने कुनै पनि अथवा एउटा ट्रायङ्गल बनाएको छ, जस्तै यहाँ मैले एउटा ट्रायङ्गल बनाएँ। अब यसको डाइमेन्सन त यो लाइन त स्ट्रेट छैन भनेपछि यसको डाइमेन्सन कसरी गर्नु पर्यो, डिएएल भनेको डाइमेन्सन अलाइन्ड भन्छ, इन्टर गरेँ। अब यसको चाहिँ के हुने भयो भन्दाखेरि डाइमेन्सन अलाइन्ड हुने भयो। यसरी यो अहिले चाहिएन। अब अहिले हामीलाई लिनियर डाइमेन्सन गरौँ। लिनियर डाइमेन्सनलाई यसमा गएर क्लिक गरिरहनु पर्ने जरुरत छैन। डिएलआई इन्टर भनेको डाइमेन्सन लिनियर भयो। अब डाइमेन्सनिङ कसरी गर्ने त? डाइमेन्सनिङ गर्न चाहिँ सिक्नु पर्यो। अब हामीलाई यो लाइन अहिलेलाई चाहिएन, मैले डिलिट गरिदिएँ। अब बुझौँ है त, डाइमेन्सनिङ कसरी गर्ने त? यो लाइनमा डाइमेन्सनिङ गर्दाखेरि डिएलआई इन्टर, मैले अब यसरी गर्दाखेरि जो जो फेस देखिन्छ नि हरेक फेसको डाइमेन्सनिङ गर्नु पर्यो। यसमा गर्दाखेरि जो जुन फेस यहाँबाट हेर्दाखेरि के के एउटा कोलुमको फेस देखिन्छ, यो फेसदेखि यो फेससम्म मैले यो लाइनमा ल्याएँ, यसरी पर्पेन्डिकुलरको यसरी स्न्याप हुन्छ, क्लिक गरेँ, एउटा डाइमेन्सन भयो। अब यसै गरी यहाँबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब हामीले फेरि मैले डिएलआई इन्टर डाइमेन्सन लिनियर, यो फेस देखियो, यो फेसबाट के देखिन्छ, यहाँबाट त कार छैन भने यो पनि देखिन्छ नि झ्याल पनि, भनेपछि यहाँसम्म क्लिक गरेँ, हाम्रो लिनियर डाइमेन्सन चाहिँ स्ट्रेट आउँछ, यहाँ क्लिक गरेँ। अब हरेक पोइन्टमा यसरी क्लिक गरेर साध्य हुन्छ त हुँदैन, साध्य हुन्छ त हुँदैन। भनेपछि अब एकचोटि डाइमेन्सन गरिसकेपछि डाइमेन्सन कन्टिन्यू भन्ने एउटा गर्नुपर्छ। डाइमेन्सन कन्टिन्यू गरौँ, डी डाइमेन्सन भयो, सी ओ भनेपछि डाइमेन्सन कन्टिन्यू भन्न आयो, मैले इन्टर गरेँ। अब यहाँबाट कन्टिन्यू भयो, कहाँसम्म गर्नु पर्यो, मलाई यहाँसम्म गर्नु पर्यो, यसरी बस्छ। अब मैले यो फेसपछि यो देखिन्छ कोलुम, यहाँसम्म यसरी बस्ने भयो, त्यहाँबाट यसरी बस्ने भयो, यो फेससम्म गयौँ, यो फेस, त्यहाँबाट देखिने यो झ्यालको फेस, हरेक कुनै पनि छुटाउनु हुँदैन है त। मैले एकैचोटि यहाँ गर्न मिलेन किनभने वाल त यहाँ आएर टुङ्गिया छ भनेपछि यो फेसपछि यो फेस गर्नु पर्यो, अनि एससी गरिदिएँ। भनेपछि यो फेसमा के के डाइमेन्सन आयो भन्दाखेरि हामीले के के फेस देखिन्छ, कोलुम देखियो, त्यहाँबाट यति लाइन देखियो, त्यहाँबाट फेरि विन्डो देखियो, यहाँ 5 फुटको विन्डो रहेछ, यहाँ 7 फुटको विन्डो रहेछ, 1 फुटको कोलुम रहेछ, यसरी चिन्नु पर्यो। यो सुरुमा हरेक फेसको गर्नु पर्यो। अब अर्को लाइनमा कसरी गर्ने त, मैले फेरि डिएलआई इन्टर गरेँ। अब सेन्टर टु सेन्टर, कोलुमको सेन्टरदेखि सेन्टरसम्म गर्नु पर्यो, यसरी ड्र्याग गरेँ, यहाँ ल्याएर राखेँ, डाइमेन्सन कन्टिन्यू डिसिओ इन्टर। अब यसकोबाट कन्टिन्यू हुने सेन्टरबाट यो सेन्टरसम्म मैले क्लिक गरेँ, एससी गरेँ, यसरी डाइमेन्सनिङ हुने भयो। अब यो लास्टमा चाहिँ कुन डाइमेन्सनिङ गर्ने भन्दाखेरि छेउदेखि छेउसम्म डिएलआई इन्टर, यसको छेउदेखि यो छेउदेखि यो छेउसम्म कति छ त हाम्रो डाइमेन्सन भन्दाखेरि यसरी आउने भयो, 27 फुट 6 इन्चीको डाइमेन्सनिङ हुन्छ, यसरी गर्ने भयो। अब यसरी नै यो फेसमा पनि गर्नु पर्यो, यसरी नै यो फेसमा पनि गर्नु पर्यो। हामीले चारवटै फेसमा गर्नुपर्छ है त। यो फेसमा पनि हेरौँ एकचोटि, डिएलआई इन्टर, यो फेसमा भयो, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यसरी यहाँ ल्याएँ। अब डिसिओ इन्टर, अब कुन कुन फेस देखिएछ, यो पछि यो फेस देखिएछ, त्यहाँबाट यो फेस देखिएछ, त्यहाँबाट यो फेस देखिएछ, त्यहाँबाट यो फेस देखिया होला, यो फेस यसरी क्लिक गर्दै जाने, तल डाइमेन्सनिङ हुँदै जान्छ। यो फेस देखिएछ, यो फेस देखिएछ, यो फेस देखिएछ र यो फेस देखिएछ, यसरी डाइमेन्सनिङ गर्दै जाउँ। अब सेन्टर टु सेन्टर गरौँ, डिएलआई इन्टर, यो सेन्टरदेखि यो सेन्टरसम्म गरौँ, यहाँ जाउँ, डिसिओ इन्टर। अब यहाँबाट कन्टिन्यू हुन्छ भनेपछि हामीले यो सेन्टरमा जानु पर्यो अनि यो सेन्टरमा जानु पर्यो। अब छेउदेखि छेउ डिएलआई इन्टर, यो छेउदेखि कहाँसम्म गर्नु पर्यो, यो छेउसम्म लास्टमा जानु पर्यो। यसरी डाइमेन्सन भयो। यही तरिकाले हामीले यसरी चारै डाइमेन्सनिङ चारैपट्टि गर्नुपर्छ, डाइमेन्सनिङ चारैपट्टि गर्नुपर्छ। अब यसमा पनि गरौँ, डिएलआई इन्टर, हो। अब यो केसमा आएर यो केसमा कसरी देखाइदियो भन्दाखेरि यसरी बस्दियो नि। अब यसलाई मिलाउन सकिन्छ भने तल मिलाउने, यसरी ड्र्याग गरेर मिलाउने। सकिँदैन, यो राम्रो देखिएन भने जस्तो लाग्छ भने यस अब यो सानो पोर्सन हो, यसले केही गर्दैन है त। हामीले किनभने यता पनि डाइमेन्सन दिएका छौँ भनेपछि यसलाई चाहिँ नेग्लेक्ट गर्न सकिन्छ। यसलाई मैले डिलिट गरिदिएँ। यदि सकिँदैन भने अथवा तल यो एरो दिएर राम्रो देखिँदैन, प्रिन्ट गर्दा पनि गन्जागोल देखिन्छ हामीले, किनभने यता पनि डाइमेन्सन दिएका छौँ नि त, सिमेट्रिक छ भनिसकेपछि यसलाई के गर्न सकिन्छ भन्दाखेरि यो भित्र गर्दाखेरि एक्सेप्सनल केस हो है त, यो सकेसम्म मिलाउने, सकिँदैन भने अब यसलाई चाहिँ एकचोटि छोड्न सकिन्छ। यहाँदेखि यहाँसम्म भयो। ल यदि डाइमेन्सनिङ भइसकेपछि हामीलाई अब यो लाइन चाहिएन, हामीले सुरुमा ड्र गरेको यो तिनवटा रेक्ट्याङ्गल यसलाई डिलिट गरिदिउँ। यसरी डाइमेन्सनिङ हुने भयो। हामीले कलर ग्रिन राखेको थियौँ, डाइमेन्सन लाइन र एक्सटेन्सन लाइन यो कलर थियो, डाइमेन्सन लाइनको ग्रिन थियो, त्यही भएर यहाँ डाइमेन्सन ग्रिन देखाइरहेको छ है। अब हामीले यसमा यो नम्बरको पनि कलर चेन्ज गर्नु मिल्छ। डी इन्टर, मैले डी इन्टर गरेँ, मोडिफाई गरेँ। अब हाम्रो डाइमेन्सनको यहाँ के छ भन्दाखेरि यो त सिम्बोल एन्ड एरोज भयो। अब यसमा के छ भन्दाखेरि टेक्स्ट एपियरेन्स, हामीले टेक्स्टको त कलर ग्रिनै बाई ब्लकै छ। अब टेक्स्टको कलर चाहिँ बाई ब्लक नगरौँ, टेक्स्ट कलर के गरिदिउँ त भन्दाखेरि अहिलेलाई रेड राखिदिउँ, ओके गरिदिउँ, सेट गरेँ, क्लोज गऱ्यौँ। टेक्स्टको कलर अब के हुने भयो त भन्दाखेरि रेड आउने भयो। टेक्स्ट रेड भयो, डाइमेन्सन लाइन ग्रिन भयो र एक्सटेन्सन लाइन ब्लू आयो। यसरी डाइमेन्सनिङ गर्न सकिन्छ। यो भयो डाइमेन्सनिङ। अब हाम्रो यो ग्राउन्ड फ्लोरको काम सकिसक्यो। अब एउटा काम बाँकी के छ भन्दाखेरि हामीले ह्याच गर्न बाँकी छ। वालमा त हामीले ह्याच गर्नु पर्यो। अब यो ह्याच कसरी गर्ने भन्दाखेरि लेयरमा जाने, एउटा लेयर यहाँ बनाएको छ, मैले ह्याच भन्ने लेयर बनाएँ। अब तपाईँहरूले पनि के गर्नु पर्यो भन्दाखेरि एउटा ह्याच भन्ने लेयर बनाउनुहोस्। अनि त्यो लेयर बनाउँदा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि ह्याचमा कलर जहिले पनि खैरो कलर, ह्याच गर्दाखेरि अरू रङ्गी बिरङ्गी कलर हाल्न पाइएन। ह्याच बनाउँदा जहिले पनि के गर्नु पर्यो भन्दाखेरि यसरी खैरो कलर राख्नु पर्यो। मैले ओके गरेँ, एउटा लेयर बनाऊ। अब त्यो लेयरमा गएर हामीले ह्याच गर्ने हो, जहिले पनि लेयर सेलेक्ट गरौँ, ह्याचबाट ह्याच हुन्छ, ह्याच इन्टर। अब हामीले ह्याच कहाँ गर्नु पर्यो भन्दाखेरि ANSI 132 गरेँ मैले, एएनएस यहाँ क्लिक गरेँ। यहाँ क्लिक गर्दाखेरि अब यो त साह्रै मसिनो भयो, यसलाई बढाउनु पर्यो। मैले यहाँ क्लिक गरिरहेँ, खिचिरहेँ भने अब यो बढ्दै जान्छ। सुइटेबल कतिको ठिक हुन्छ त्यतिको राख्नु पर्यो, यतिको ठिक होला, अझै बढाउन सकिन्छ, अझै बढाएँ भनेपछि यसरी ह्याच हुने भयो। अब यहाँ यसरी क्लिक गर्नु पर्यो, यसरी क्लिक गर्दै जाने, यहाँ क्लिक गरेँ। अब यसरी क्लिक गरेँ, यो झ्यालमा पनि ह्याच भयो, त्यही भएर कन्ट्रोल जेड गरेँ, फेरि यहाँ क्लिक गरेँ, अब यता क्लिक गरेँ भनेपछि यसरी इररहरू चाहिँ करेक्सन गर्दै जानु पर्यो। यसरी इररहरू करेक्सन गर्दै जानु पर्यो। यहाँ क्लिक गरेँ, एउटा यहाँ क्लिक गरेँ, अर्को यहाँ क्लिक गरेँ, यसरी ESC गरेँ। अब फेरि ह्याच गर्न मन लाग्यो भने ह्याच त अब सकिएको छैन भने फेरि ह्याच इन्टर गर्नु पर्यो, यही पोइन्टबाट ह्याच गर्दै जानु पर्यो, ह्याच यसरी ह्याच गर्दै जानु पर्यो। अब के भइदिन्छ, एउटा कुरा के थाहा हुनु पर्यो भन्दाखेरि मैले यहाँ जुम इन गर्दाखेरि क्लिक गरेँ तर यो भएन। किन यो ह्याच भएन भन्दाखेरि हाम्रो ह्याच गर्दा जहिले पनि यो एरिया कति एरिया कभर गर्छ त्यो कुरा चाहिँ यता के हुनु पर्यो भन्दाखेरि खुल्या हुनु पर्यो। यति एरिया कभर गर्दा पुरै देखिनु पर्यो, यसरी देखिनु पर्यो। धेरै जुम इन गर्यो भने ह्याच हुँदैन, धेरै जुम इन गर्यो भने ह्याच हुँदैन। अब ह्याच गरिसकेपछि चाहिँ बल्ल हाम्रो के हुने भयो भन्दाखेरि ग्राउन्ड फ्लोर कम्प्लिट भयो। अब चाहिँ ग्राउन्ड फ्लोर यति भइसकेपछि ग्राउन्ड फ्लोर कम्प्लिट भयो। अब नाम पनि लेखिदिउँ ग्राउन्ड फ्लोर भनेर। यसलाई मैले एउटा टेक्स्ट कपी गरेँ, यसलाई ग्राउन्ड फ्लोर प्लान जहिले पनि क्यापिटलमा लेख्दाखेरि जहिले पनि क्यापिटलमा लेख्नु पर्यो। ग्राउन्ड फ्लोर प्लान अब यसरी जान्छ भने यहाँ ड्र्याग गरेर ठुलो बनाइदिउँ, इन्टर मुभ अलि बिचमा राखिदिउँ यसरी। यो भयो हाम्रो ग्राउन्ड फ्लोर प्लान भयो। यो यसरी हाम्रो यो ग्राउन्ड फ्लोर प्लान भयो। अब सेन्टर लाइन अन गरिदिउँ। हाम्रो फाइनल आउटपुट कस्तो भयो भन्दाखेरि ग्राउन्ड फ्लोर प्लानको यस्तो आउने भयो। यो भयो हाम्रो फाइनल आउटपुट। यो भयो स्टेयरकेस माथि जाने ओपन स्पेस हुने भयो। यता लिभिङ रुम हुँदा बेडरुम गइयो, फेरि यता किचन भयो, टोयलेट भयो, यता मास्टर बेडरुम प्लस यता पार्क।